ग्लोबल हिस्ट्री हेरेर बस्ने एन्थ्रोपोलोजिस्टहरूले के भनेको छ भने अब जो जो कन्ट्रीहरूलाई ब्रिटिसले, फ्रेन्चले अथवा पोर्चुगिजले कोलोनाइज गरे अनि उनीहरूले चाहिँ एक ताकामा लडेर उनीहरूलाई भगाइदिए होइन, देश हाम्रो भयो होइन।
हो
त्यसपछि चाहिँ अब पोस्ट कोलोनियल पिरियड भनेर चाहिँ यो पोस्ट वार सेकेन्ड वर्ल्ड वारको पिरियडलाई अर्थाइएको छ।
हो
अब नेपाल, कुनै कुनै देशहरू नेपाल, थाइल्यान्ड, इभन अफगानिस्तान पनि हो, यिनीहरू चाहिँ देखिने गरी कोलोनाइज भएन, तर नदेखिने गरी कोलोनाइज भएको छ। किन भन्दाखेरि जो देशभित्रै बसेका छन् नि उनीहरूकै हातबाट कोलोनाइज गर्न लागिएको छ। अब यो देशहरूलाई के भयो भने अब ब्रिटिसहरू त इन्डिया छोडेर गए होइन, त्यसपछि चाहिँ यहाँ देश हाम्रो भयो भन्ने भयो। जबकि यहाँनिर चाहिँ यी देशहरूमा अब कसैलाई निकालेर पठाउने भन्ने त भएन, तर शासकले शासितलाई हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण चाहिँ हामीले खासमा त्यसको जरा निकालेर कहिले पनि फाल्न सकेनौँ।
हो हो। हाम्रोमा धेरै पोलिटिकल चेन्ज भयो नि त। 7 सालमै हामी एक खालको मोडर्न उसमा आयौँ होइन। अनि त्यहाँबाट तपाईँको 46 सालपछि अघि तपाईँले भन्नुहोस् यो होल अहिले त्यो पछिको चेन्जको सबैको आधार जगै त्यही भयो, किनभने त्यसले प्रजातन्त्रतिर नेपाललाई लग्यो होइन। 62 63 भयो, गणतन्त्रमा हामी गयौँ, अहिले जेनजी भयो होइन। धेरै खालको चेन्जहरू नेपालमा भएको छ। बिचमा तपाईँको माओवादीको त्यो विद्रोह भयो, मधेसको विद्रोह भयो, अरू सोसल मुभमेन्टहरू म्यासिभ भयो नि त होइन। यो सबैको बावजुद पनि यो जुन तपाईँले भनेको एउटा फन्डामेन्टल कुरा हो, यो चाहिँ चेन्ज नहुँदो रहेछ होइन। सो
हजुर, यो क्रिप्टो कोलोनियल थ्योरी हेर्ने मान्छेहरूको भनाइ त्यही नै हो कि, किनभने बाहिरको कोही मान्छे होइन, भित्रको त्यो शासन गर्ने जुन अन्तर कुरा छ नि त्यसमै खोट भएपछि चाहिँ जुन व्यवस्था कोलोनाइजेसनको पछि आयो त्यो स्थापित हुन सक्दैन। किनभने त्यो जुन रुट शोषणको अथवा व्यवस्था परिवर्तनको जुन जुन आत्मा परिवर्तन हुनुपर्थ्यो त्यो नभएसम्म चाहिँ अब पोस्ट कोलोनियल कन्ट्रीहरू जस्तो इन्डियामा पनि 1947 पछि त एउटा पार्टी गयो, अर्को पार्टी आयो, त्यो भयो, तर कसैले पनि संविधान च्यात्छौँ, व्यवस्था फाल्छौँ भनेर कसैले पनि भनेको छैन नि होइन। जबकि नेपालमा चाहिँ हामीले यति धेरै संविधान लेख्यौँ, यति धेरै त्यसलाई च्यात्यौँ।
7वटा भइसक्यो होइन।
हजुर, अनि त्यसपछि चलिरहेको छ।
भारत एउटै संविधानबाट चलिरहेछ।
अब त्यो भनेको चाहिँ हामीले जुन गुड समस्या छ त्यसलाई सम्बोधन गरिरहेको छैनौँ र त्यो सम्बोधन गर्नलाई चाहिँ अब पोस्ट कोलोनियल कन्ट्रीहरू चाहिँ लडेर एन्टी कोलोनियल मुभमेन्टमा गए होइन। अब त्यसबाट बिछोडिएको सानोतिनो देशहरू भनौँ न, तिनीहरूको जुन मुद्दा चाहिँ समहाउ हामीले आफैले आफैलाई बुझ्न सकिरहेको छैनौँ। जुन दिनसम्म हामीले साँच्चैकै त्यो आफूभित्रको कोलोनाइजिङ एलिमेन्ट छ नि त्यसलाई परिवर्तन गर्न सक्दैनौँ, कुनै पनि व्यवस्था यहाँनिर टिक्दैन भनेर भन्ने यो अलिकति पेसिमिस्टिक पनि हो होइन।
है, तपाईँलाई त्यस्तो लाग्छ? जस्तो त्यही मलाई पनि कहिलेकाहीँ ताजुब लाग्छ कि जस्तो अब हाम्रोमा डेमोक्रेसीको लागि होइन, प्रजातन्त्र लोकतन्त्रको लागि भनेर लड्ने नेताहरू वर्षौँ जेल बसेको छ होइन, ज्यान पनि त हत्केलामा राखेर म मारिन सक्छौँ भनेर पनि हिँडेको छ होइन, दुःख पाएको छ, कतिजना मारिएको पनि छ। त्यो एउटा समर्पण प्रतिबद्धता त हामीले देखेको हो नि त लामो समय। अहिले हामीले डिस्क्रेडिट गर्ने नेताहरू पनि यो फेजबाट आएको हो नि त, किनभने एकदमै उहाँहरूको त्यागलाई त हामीले नजरअन्दाज त गर्न मिल्दैन नि त, अवमूल्यन गर्न मिल्दैन नि होइन। तर त्यसको बावजुद पनि गभर्नेन्समा जाँदाखेरि चाहिँ किन फेरि जुन पहिलेको शासकीय पद्धति, शासकीय प्रवृत्ति हो त्यही नै फेरि उहाँहरूमा पनि झल्किने खालको हुन्छ नि त होइन। आशा गरौँ अब अहिलेको चेन्जपछि, यो जेनजी विद्रोहपछि नहोला कि भनेर आशसम्म गर्न सकिन्छ, तर हामी फेरि पनि विश्वस्त हुने अवस्था छैन होइन। यो प्रवृत्ति हाम्रो के यो सोसाइटल समस्या हो कि के हो, यो समाजभित्रको समस्या हो कि के होला त? तपाईँलाई के लाग्छ नेपाली समाजको चाहिँ?
म चाहिँ सबै गल्तीहरूको चाहिँ दोष यो दुई तिनजना मान्छेलाई अथवा समाजलाई दिएर बस्नु चाहिँ त्यति
ठिक लाग्दैन?
ठिक लाग्दैन। यो क्रिप्टो कोलोनियलिजमकै कुरा गर्दाखेरि यसको अर्को पाटो एउटा त त्यो रुट जुन कुरा छ त्यसलाई सम्बोधन गर्न सकिएन, अनि अर्को चाहिँ
रुट भनेको के भन्ने त्यसलाई?
के भन्नु पर्ला, जुन जुन समस्याको जरो हुन्छ नि, शासकले शासितलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनु पर्यो।
हो हो
जस्तो अब मैले गार्मेन्टको यो रिसर्च गर्दाखेरि चाहिँ नेपालको गार्मेन्ट मात्रै त्यहाँ मात्रै फिल्डवर्क गर्दासम्म मलाई अब हुने यस्तै होला, समस्या त जहाँ पनि हुन्छ भन्ने भयो होइन।
भन्ने लागेको थियो।
त्यसपछि मैले वर्ल्ड ब्याङ्कमा काम गर्दाखेरि चाहिँ म गार्मेन्ट मात्रै काम गर्थेँ कि मलाई इन्ट्रेस्ट भएको त्यही नै सब्जेक्ट हो। अनि म ट्रेड एन्ड कम्पिटिटिभनेस भने एउटा प्रोग्राम बना भन्ने थियो। अहिले त वर्ल्ड ब्याङ्कमा कम्पिटिटिभनेस भने त ठुलो कुरा भइसकेको छ। अनि हामी हुँदाखेरि दुई तिनजना मात्रै थियौँ कि यो यसको चाहिँ अर्थ बताऊ, अब यसलाई कन्सेप्ट बनाऊ, फ्रेमवर्क बनाऊ भन्ने बेलामा।
ए
अनि त्यसलाई म चाहिँ गार्मेन्टसँग जोडेर म धेरै देशहरूमा गएको छु। तर चाहिँ नेपालमा जतिको आफ्नो प्रजा अथवा सिटिजनप्रति चाहिँ कुनै पनि एकाउन्टेबिलिटी देखाउनै नपर्ने सरकार चाहिँ इभन अफ्रिकामा पनि छैन, ल्याटिन अमेरिकामा पनि छैन, कहीँ पनि छैन। यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने चिज हो।